दर्शकवृन्द, बिहानी संवादमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज पनि म एकजना अतिथिका साथमा तपाईहरूमा आज उपस्थित भइसकेकी छु। आज हामी विशेष गरेर पत्रकारिता फिल्डकै कुराकानी गर्नेछौँ। पछिल्लो समय जुनसुकै तरिकाको त्यो मुभमेन्ट होस्, त्यसमा त्यो मुभमेन्टमा चाहिँ पत्रकारहरू नै पर्ने गरेका छन् र तिनीहरूले आफ्नो जीवनलाई नै चाहिँ आहुति दिनुपर्ने अवस्था पनि छ, ज्यान नै जाने अवस्था आइरहेको छ। यसमा चाहिँ पत्रकार नै पर्नुपर्ने, उनीहरू नै निशानामा पर्नुपर्ने किन, यो किन चाहिँ यस्तो भइराखेको छ लगायतका विविध विषयवस्तु आजको यो बसाइमा राख्नेछौँ। आज हामीसँग नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाई हुनुहुन्छ। उहाँसँग रहेर आजका यी विविध विषयवस्तुलाई कोट्याउने प्रयास गर्नेछौँ। आउनुहोस्, सबैभन्दा अगाडि उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
व्यस्तता कस्तो छ अहिले?
व्यस्तता स्वाभाविकै छ। पछिल्लो घटनाक्रमले पनि अब अलि चासो चिन्ताको विषय थपेको छ।
कसरी हेरिराख्नु भएको छ जुन भर्खरै मात्र अझै सेलाउनै सकेका छैन होइन, भर्खरै अस्ति 15 गते एउटा दुःखद घटना हुन पुग्यो, जुन त्यो मुभमेन्टमा चाहिँ पत्रकारहरू नै पर्नुपर्ने, उहाँहरू नै अग्रपङ्क्तिमा खटिनु पनि पर्ने, उहाँहरू नै पर्नुपर्ने अवस्था छ। कसरी बुझिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ यसलाई?
आन्दोलनका नाममा भएको यो घटनालाई अत्यन्तै दुःखद र निन्दनीय छ। सञ्चारकर्मी साथीहरूमाथिको आक्रमण अस्वाभाविक छ हैन। यसलाई इतिहासमा एउटा कलङ्कको रूपमा त्यो दिनलाई हामी लिन्छौँ। जुन कुनै बहानामा हुने यस्ता गतिविधिहरूलाई निरुत्साहित गर्नुपर्ने देखिन्छ। अब आन्दोलन एकातिर छ, घटना अर्कोतिर छ हैन। रिपोर्टिङ गरिरहेको सञ्चारकर्मीहरूमाथि आक्रमण, भौतिक ज्यान लिने जस्ता घटनाहरूले के देखाउँछ भने यो सञ्चार क्षेत्रलाई तारो बनाइएको हो कि भन्ने विभिन्न आशंकाहरू उब्जिएको छ।
जस्तो अब त्यो अहिले काम गरिरहँदाखेरि होइन उहाँले जल्नुपर्ने अवस्था आयो, जस्तो त्यहाँ अब कति कुराहरू अहिले शङ्का उपशङ्का पनि भइरहेका छन्, ऊ भाग्न सकेको छैन या के गर्न सकेको छैन, कति कुराहरू आइराखेका छन्। अब मरेर जाने मान्छे गइसक्नुभयो, के भयो भन्ने कुरा उहाँलाई नै, उहाँमै सीमित छ, उहाँलाई नै थाहा छ होइन। जस्तो यसरी गरिरहँदाखेरि एउटा शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने, शान्तिपूर्ण आन्दोलनका नाममा त्यसरी ज्यानै जाने घटनाहरू हुने, यसमा कता कता हाम्रै पनि कमजोरी छ कि हामीले पनि गर्न नसकेका हो कि के हो खासमा?
एबी न्युजमा कार्यरत सुरेश रजक रिपोर्टिङ गरिरहँदा जुन रूपमा उहाँले ज्यान गुमाउनु पर्यो, त्यो घटनाप्रति दुःख व्यक्तका साथै उहाँप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। अब त्यो घटना कसरी भयो, किन भयो भन्ने क्रम अझै खुल्दैछ, त्यो थप अध्ययनले बताउला नै। तथापि रिपोर्टिङ गरिरहेकै अवस्थामा आगजनीमा परेर उहाँको मृत्यु भएको हो भन्ने कुरा त प्रमाणितै भइसकेको छ हैन। र यसको मुख्य कारण आन्दोलन नै हो भन्ने पनि प्रमाणित भइसकेपछि आन्दोलन आयोजन गर्नेहरूप्रति यो चाहिँ अनुसन्धान केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्दछ हैन। र सँगसँगै त्यो घटना मात्रै होइन, ल त्यो घटना आगजनीमा उहाँ पर्नुभयो, आन्दोलनकारीले प्रत्यक्ष ढङ्गले उहाँलाई त्यो मारेका होइनन् या मरेको होइनन् भने पनि अन्य घटनाहरू सँगसँगै जोडिन्छन्। सञ्चार माध्यमहरूमाथि पनि आक्रमण भएको छ हैन। अन्नपूर्ण, कान्तिपुर लगायतका मिडिया हाउसहरूमा प्रवेश गरेको, प्रवेश गर्नुभन्दा अगाडि नै मिडिया हाउसहरू जलाइनुपर्छ भनेर उक्साहट गरिएको होइन, उक्साइएको मान्छेहरूलाई त्यसतर्फ केन्द्रित गरिएको त भिडियोहरू बाहिर आइरहेको छ।
निशाना नै बनेका छन् कि।
तसर्थ के देखिन्छ भने कुनै न कुनै रूपमा सञ्चारकर्मी र सञ्चार क्षेत्रले उठाइरहेको आवाजलाई दबाउन खोजिएको हो कि भन्ने यसले चाहिँ एउटा प्रश्न पारिरहेको छ कि।
सुरेश त मेरो साथी पनि हो कि, हामी यसरी नै उसले र मैले 2 वर्ष निरन्तर काम गरेका थियौँ र हरेक कार्यक्रममा या हरेक रिपोर्टिङमा चाहिँ म सुरेशसँग नै जान्थेँ जति बेला म एबी न्युजमा काम गर्थेँ कि। मैले त अहिलेसम्म धेरैजनाले उसलाई श्रद्धाञ्जली दिइरहेका छन् सामाजिक सञ्जालमा, मैले त्यो लेख्न पनि सकेको छैन। मेरो मथिङ्कल यसरी हल्लिएको छ कि म आफै सोच्न पनि सकिरहेको छैन उसलाई सम्झिँदाखेरि, उसलाई गर्दाखेरि। जुन मैले सामाजिक सञ्जालमा देख्ने बित्तिकै मलाई कस्तो भएको थियो त्यो मलाई मात्र थाहा छ त्यो पीडा होइन। उसँग मैले 2 वर्ष भनेको पनि थोरै समय होइन, काम गरेँ निरन्तर रूपमा काम गरिरहँदाखेरि अहिले त्यही साथी गुमाइरहँदाखेरि म जस्तै धेरैजनाले उसलाई गुमाउनु भयो। एउटा देशले नै एउटा पत्रकार गुमाएको छ होइन, काम गरिराखेको, काम गरी खाने वातावरण सिर्जना भएन कि। यहाँ राज्यको चौथो अङ्ग हो भनिएको छ, तर त्यो चौथो अङ्गको सुरक्षा नै छैन क्या। यहाँ त कता कता सरकार पक्षको पनि कमजोरी हो कि होइन, एउटा आन्दोलन त छ, त्यहाँ सुरक्षा व्यवस्था चाहिँ राम्रो बनाइएको होइन कि। त्यहाँ उसको सहकर्मीले भनेको छ क्या, के अरे माथि मेरो साथी छ उसलाई चाहिँ बचाइदिनुहोस् भनेर उसले धेरै पटक भनेको छ। त्यति आग्रह गुहार गर्दा पनि उसले ज्यान गुमाउनु पर्यो, आफैमा दुःखद छ। यो चाहिँ कताको
यो घटनालाई मैले कसरी लिन्छु भने कमजोरी दुइटै पक्षबाट भएको छ, कसको कति भन्ने मात्रै हो होइन फरक। किनभने रिपोर्टिङ गरिरहेको चित्र भिडियोहरू त बाहिर आयो नि त होइन, उहाँ चाहिँ माथिल्लो तलामा गएर फोटो खिचिरहेको चित्रहरू बाहिर आएको छ नि त होइन, र उहाँ माथि हुनुहुन्छ भनेर गुहार गरिएको कुराहरू पनि भिडियोमा आएको छ होइन। त्यसले के देखाउँछ भने राज्यका संयन्त्रहरू पनि संवेदनशील जिम्मेवार भएनन् भन्ने एकातिर देखाउँछ भने अर्कोतिर चाहिँ आन्दोलनकारीहरूले पनि जुन क्षेत्रमा निषेध गरिएको छ, जुन क्षेत्रमा प्रवेश रोक गरिएको छ, त्यो क्षेत्रमा जबरजस्ती गर्ने प्रयास गरिएको देखिन्छ भने प्रहरीले पनि जहाँ बल प्रयोग नगर्नुपर्ने हो त्यो ठाउँमा पनि बल प्रयोग गरेको देखिन्छ। कतिपय ठाउँमा प्रहरी आक्रामक देखिन्छ भने कतिपय ठाउँमा निरीह देखिन्छ। त्यो सन्तुलन मिलेको देखिँदैन। राज्यका संयन्त्रहरूले जुन खालको एउटा जिम्मेवारीका साथ काम गर्नुपर्ने हो या व्यवस्थापन गर्नुपर्ने हो, त्यो आन्दोलनलाई नियन्त्रण भनौँ या चाहिँ व्यवस्थापन गर्नुपर्ने, त्यो गर्न नसकेको देखियो भने आन्दोलनकारीहरू पनि फरक फरक स्थानमा फरक फरक ढङ्गले प्रस्तुत भएको देखिँदैछ। तर एउटा कुरा के हो भने यो आन्दोलन अत्यन्तै अराजक, अत्यन्तै आक्रामक ढङ्गले प्रस्तुत भइरहेको चाहिँ देखिन्थ्यो।
त्यो आन्दोलनले, यो त अहिलेको आन्दोलन भयो, अगाडिका आन्दोलनहरूमा पनि त पत्रकारहरू नै धेरै मारिएका छन् होइन। हरेक पटक पर्ने क्या, हरेक पटक पर्ने, हाम्रो सुरक्षा के त भन्ने अब त प्रश्न भन्दा पनि त्यो त कता कता पुगिसक्यो क्या।
यहाँले अघि पनि उठाउनु भएको थियो होइन, सञ्चारकर्मीको पहिलो दायित्व भनेको सुरक्षित हुनु पनि हो कि रिपोर्टिङ गर्नु त छँदैछ तर सुरक्षित भएर रिपोर्टिङ गर्नुपर्छ भन्ने छ होइन। पत्रकारिताको सिद्धान्त नै के हो भने पहिलो दायित्व भनेको आफू सुरक्षित हुने होइन। हामी सञ्चारकर्मीहरूका पनि केही कमी कमजोरीहरू छन्, नभएको होइनन्, तथापि कमी कमजोरी छन् भनेर कसैबाट आक्रमण हुनु भनेको फेरि यो चाहिँ अत्यन्तै दुःखद छ क्या हाम्रा लागि। र यो घटना भइसकेपछि जुन ढङ्गले रेस्पोन्स आउनुपर्ने हो होइन, एउटा जवाबदेही आउनुपर्ने हो, त्यो कुराहरू पनि आउन सकेको छैन। अझै चिन्ताजनक विषय चाहिँ के हो भने आयोजक पक्षबाट त्यो घटनाप्रति भनौँ न श्रद्धाञ्जली व्यक्त गर्नेदेखि लिएर घटनालाई स्वीकार्ने कुराहरू पनि भइरहेको छैन। त्यो झनै चिन्ताको विषय हो।
जस्तो यहाँ कस्तो पनि छ भने सर, मिडिया मालिकहरू हुनुहुन्छ नि, उहाँहरूले पनि आफ्नो उसको सुरक्षाका लागि त कति कुराहरू गर्नुपर्ने छ नि। ल सरकारको पक्ष आफ्नो पाटोमा होला, राज्यको पक्ष आफ्नो पाटोमा होला होइन। त्यहाँ चाहिँ कस्तो पनि छ भने जस्तो फरक ढङ्गले फरक एङ्गलमा चाहिँ खिच्न सक्नुपर्छ फोटो पत्रकारले या भिडियो पत्रकारले भनिन्छ होइन, त्यो आफैमा हो पनि गर्नुपर्छ। तर पनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने अलि अरूको फरक आयो र उसको आउन सकेन भने उसको ज्यानको प्रवाह गरिँदैन, किन खिचिएन भनेर उल्टा उसमाथि चाहिँ त्यो एक किसिमको अलिकति नकारात्मक पैदा गर्ने, त्यसरी चाहिँ कराउने अवस्था पनि छ नि त। मिडिया मालिकहरू पनि त अब त यो घटनापछि यस्ता त घटनाहरू हुँदै गए अगाडिदेखि अहिलेसम्मको हेर्दाखेरि अलिकति आफ्ना कर्मचारीप्रति पनि अलिकति जिम्मेवार हुनुपर्ने हो कि?
सञ्चारकर्मी स्वयंले के बुझ्न पर्यो भने म कस्तो खालको रिपोर्टिङमा गइरहेको छु होइन, कुन फिल्डमा गइरहेको छु, कहाँ गइरहेको छु, त्यो आन्दोलन को स्वरूप कस्तो हुनसक्छ र म कहाँ बसेर या कहाँ उभिएर चाहिँ रिपोर्टिङ गर्ने या भिडियो खिच्ने हो या रिपोर्टिङ गर्ने हो, के गर्ने हो भन्ने कुरा बुझ्न चाहिँ एकदमै जरुरी छ। यसले हामीलाई पाठ पनि सिकाएको छ होइन।
र पत्रकारिता सिक्ने क्रममा सुरक्षा प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा पनि यसले सिकायो होइन। यस्तो आन्दोलन अब प्रदर्शनहरूमा कुन स्थानमा जाने, कसको पक्षमा उभिने भन्ने कुराहरू पनि हुन्छ कि हामी रिपोर्टिङ गर्ने क्रममा के हुन्छ भने या त पुलिसतिर उभिने या त आन्दोलनकारीको भागमा उभिने स्थिति बनिरहेको हुन्छ, तर त्यो जोखिम छ कि। तसर्थ हामी बिचमा बसेर कहाँ बसेर चाहिँ रिपोर्टिङ गर्ने या कहाँ उभिएर रिपोर्टिङ गर्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्दछ। झन् त्यसमाथि क्यामेरा पर्सनहरू होइन, अब यो भिजुअलाइज गर्ने सञ्चारकर्मी साथीहरूलाई त अझै गाह्रो छ होइन। उहाँहरूलाई अब भिडियो पनि चाहिएको हुन्छ, अब फिल्डमा नगई हुँदैन, टाढाबाट खिच्दा राम्रो आउँदैन। यो कुराले
फरक ढङ्गले कसरी प्रस्तुत गर्ने भन्ने एउटा चुनौती पनि छ नि त उनी।
एउटा चुनौती छ होइन, अरूभन्दा राम्रो कसरी गर्ने भन्ने चुनौती छ। अर्कोतिर अब सञ्चार गृहले पनि एक खालको गाइडलाइन गरेर हुन्छ, ल यसरी चाहिँ गर्नु, यो ल्याउनु होइन भनेर भनिरहेको हुन्छ। यस्तो बेला चाहिँ त्यो दुइटै कुराहरूलाई ख्याल गर्नु पर्ने हुन्छ कि आन्दोलनकारीहरू कति आक्रामक हुन सक्छन् या कुन ढङ्गले प्रस्तुत हुन सक्छन्, उनीहरूको आक्रोश के हो भन्ने कुराहरू पनि बुझेर फिल्डमा उत्रिने कि
सुरेश एउटा यस्तो भिडियोग्राफर हो, भिडियो पत्रकार हो होइन, ऊ हरेक कुराहरू रिस्कसँग चाहिँ अगाडि बढ्ने पत्रकार हो। मैले चाहिँ काम गरेँ नि त, योभन्दा अगाडि पनि ऊ एमसिसीको आन्दोलनमा पनि अलिक गम्भीर रूपमै घाइते भएको थियो त्यो भिडियो चाहिँ लिने क्रममा चाहिँ होइन।
हो। मैले थाहा पाएको थिएँ। हो,
अनि फेरि अहिले त अब उसको ज्यानै नै सकिसक्यो, अब त होइन केही पनि बाँकी नै छैन नि त उसको। उसले गरेका कामहरूले ऊ अमर रहला, त्यो आफ्नो ठाउँमा छ, तर पनि ज्यानै गइसक्यो। उसले त्यस्तो रिस्कको वहन गरेर खिचिरहँदाखेरि एउटा म चाहिँ भन्छु होइन, मिडिया जुन सञ्चालक हुनुहुन्छ उहाँहरूले पनि त्यो अलिकति ध्यान दिने हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। के हो खासमा यसमा चाहिँ?
सञ्चार गृह सञ्चालक या मालिकले आफ्ना सञ्चारकर्मीहरूलाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा दक्ष बनाउनु पनि जरुरी छ र सँगसँगै सुरक्षाका निम्ति आवश्यक स्रोत साधनहरू पनि उपलब्ध गराउनु जरुरी छ। अब नेपालमा त्यो स्थिति त छैन, तथापि गर्नुपर्छ भन्ने एउटा सन्देश यो घटनाले सिकाएको छ भन्ने मलाई लाग्दछ। हामी स्वयं पनि अब फिल्डमा गइरहेको हुन्छौँ, रिपोर्टिङ गरिरहेको हुन्छौँ, तर अब आफ्नो चाहिँ सुरक्षाका लागि चाहिँ त्यति संवेदनशील भएको देखिँदैन कि। तपाईँ हेर्नु न, अब खुला टाउको होइन हुन्छ आन्दोलनमा, अब ढुङ्गा लाग्न सक्छ, इँटा लाग्न सक्छ नि त सञ्चारकर्मी साथीहरूलाई, हेलमेट लगाएर रिपोर्टिङ गरेको देखिँदैन होइन। अन्य चाहिँ ज्याकेटहरू सुरक्षित त्यस्तो खालको ज्याकेटहरू लगाएको देखिँदैन। कतिपयले त प्रेस नलेखेको ज्याकेटहरू पनि लगाएर गइरहेको देखिन्छ। त्यो आन्दोलनकारीहरूले चिन्ने कुरा भएन होइन, त्यो जोखिम चाहिँ छ। फेरि आन्दोलनकारीहरूले पनि के सोच्दो रहेछन् भने त्यो सञ्चारकर्मीले या सञ्चार क्षेत्रले चाहिँ आफूले भनेको कुरा लेखिदिएनन्, बोलिदिएनन् भन्ने पनि छ होइन। खासमा चाहिँ सञ्चारकर्मीहरूले कसैको पक्षमा बोलिदिने होइन नि त, सञ्चारकर्मीलाई जे लाग्यो त्यही बोलिदिने हो, त्यही खिचिदिने हो। तर यहाँ के छ भने आफ्नो पक्षमा बोलिदिएन भनेर आक्रमण गर्ने चाहिँ प्रवृत्ति जुन छ यो अत्यन्तै घातक छ, यो चिर्न जरुरी छ। मिडिया साक्षरताको कुराहरू पनि जरुरी छ। हेर्नु अहिले मिडियालाई कसरी आक्रमण गरिएको छ तपाईँ हेर्न सक्नुहुन्छ फेसबुकमा पनि होइन। सञ्चारकर्मीहरू दलाल होइन, खातेदेखि लिएर कस्ता कस्ता चाहिँ शब्दहरू प्रयोग गरिएको पाइन्छ। त्यो कुनै चाहिँ अध्ययन अनुसन्धान या प्रमाणित कुराहरू होइनन् कि आरोप लगाइदिने होइन। यो हाम्रो समाज कस्तो छ भने गलत सूचना, अफवाह सूचनामै रमाउने खालको समाज छ क्या, उसलाई कुनै प्रमाणित कुराहरू चाहिँदैन। हामी धेरैजसो व्यक्तिहरू चाहिँ भनौँ न आम उपभोक्ताहरू पनि भ्रममै जिरहेका छौँ जस्तो लाग्छ मलाई। धेरै कुराहरूमा हामी त्यो सूचनाहरू क्रस गर्ने, समाचारहरू क्रस गरेर अध्ययन गर्ने चलन नै छैन। त्यसले चाहिँ हाम्रो समाजलाई अत्यन्तै गलत बाटोतर्फ डोराइरहेको छ जस्तो लाग्छ।
तर होइन सुरेश त त्यो घरमा जाँदा म सुरक्षित हुन्छु भन्ने ठानेर त्यहाँबाट खिच्न नि पाइयो, भन्नाले भिडियो लिन नि पाइयो, सुरक्षित हुन्छु भन्ने पनि सोचेको थियो होला होइन, तर पनि उसले मृत्युवरण गर्नु पर्यो ताकि जलेर होइन।
हो नि। त्यो घटनामा एउटा के चाहिँ प्रमाणित भएको छ भने त्यो छतमा माथि पुलिस थियो र पुलिसलाई नै ढुङ्गा प्रहार गरिएको भन्ने जुन आइरहेको थियो त्यो कुरा चाहिँ होइन भन्ने आएको छ होइन। त्यो घरमा पुलिस माथि गएकै थिएन, भन्ने पनि आएको छ कि। आन्दोलनकारीहरू नै बरु चाहिँ गएका थिए र ती आन्दोलनकारी सँगसँगै रिपोर्टिङ गर्ने हिसाबले सुरेशजी पनि जानुभएको भन्ने कुरा त्यो घर मालिकले बोलेको कुराहरू पनि बाहिर आएको छ। अब थप अध्ययन त पछि कुराहरू आवला नै होइन, तथापि जे भए पनि आगजनीमा परेर एकजना होनहार पत्रकारले ज्यान गुमाउनु पर्यो नि त होइन।
हुने रहेछ मरेको।
त्यो ज्यान गुमाएको परिवारलाई कति पीडा होला होइन। त्यो कुरा चाहिँ कम्तीमा आन्दोलन गरिरहेका, आन्दोलन गर्ने राजनैतिक दलहरू या आह्वानकर्ताहरूले चाहिँ यसलाई बुझ्नुपर्छ।
यो पछिल्लो घटनाक्रमको विषयवस्तुसँग कुरा गऱ्यौँ अहिले हामी रहेर त्यहाँबाट चाहिँ कति कुराहरू अब अध्ययनको पाटोहरू छ, भइराखेको छ होइन, अझै सबै कुरा आइसकेको पनि छैन, त्यसमा पनि हामीले अब भेरिफाई त गर्नु नै पर्छ। यतिकै त अब त्योभन्दा अगाडि हिजोको रिपोर्ट आउनुभन्दा अगाडिसम्म त उसलाई गोली पनि लागेको थियो भन्ने पनि हल्ला आइराखेको थियो नि त, गोली लागेर नै ऊ ढलेको हो भन्ने थियो, तर त्यो होइन रहेछ, जलेर नै उसको त्यो मृत्यु भएको रहेछ।
त्यो होइन रहेछ हो।
यस्तो कुराहरूमा चाहिँ हामी कतिको चनाखो हुने, सञ्चारकर्मीहरूले अध्ययन अनुसन्धान गर्न त जरुरी छ नि, कति कुरा आइराखेको थियो नि त। उसलाई त गोली लागेको, गोली लागेर मऱ्यो, अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ पछि त्यो ढलिसके पछाडि आगलागी पनि भयो, त्यो सँगसँगै उसको मृत्यु भयो भन्ने कति कुराहरू आइराखेको थियो, तर हिजोकोले चाहिँ ऊ जलेर नै मरेको रहेछ भन्ने त निस्कियो नि त हिजोको त्यो रिपोर्टले चाहिँ।
पछिल्लो चरणमा पत्रकारहरूले आफ्नो पत्रकारिताको धर्म, कर्तव्य, दायित्व होइन, सुरक्षाको कुराहरू प्रति त्यति संवेदनशील भएको मैले पाइरहेको छैन। हामी त द्वन्द्वकालमा रिपोर्टिङ गरेर आएको होइन, त्यति बेला पनि असुरक्षा त थियो नि त दुइटै पक्षबाट।
थियो नि।
तथापि त्यो खालको तालिमहरू पनि हामीले लियौँ होइन। धेरै कुराहरू यस अघिको पुस्ताले चाहिँ सिकेको छ जस्तो मलाई लाग्दछ कि। तर पछिल्लो पुस्ता चाहिँ कस्तो भयो भने डिजिटल मिडियासँग या न्यू मिडियासँग चाहिँ उसको पहुँच चाहिँ भयो, उसले आफ्नो पोख्तता चाहिँ प्रकट गर्न सक्ने भयो। तर पत्रकारिताभित्रका केही नर्म्सहरू चाहिँ पुरा गर्ने सवालमा चाहिँ कहीँ न कहीँ हामी चुकिरहेका छौँ। तर त्यो अलि चाहिँ पत्रकारिता गर्दा मैले के के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ। हामी जहाँ पनि लाइभ गरिदिने, जे पनि बोलिदिने सोझै होइन, ती कुराहरू गर्दाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ।
जस्तो हिजो मात्र प्रहरीले निकाल्यो नि त होइन रिपोर्ट, 20 जनाभन्दा बढी घाइते हुनुभएको रहेछ, गोली लागेको रहेछ भन्ने निस्क्यो।
हो,
अनि अहिले त्यसको चौतर्फी रूपमा चाहिँ यो पत्रकारिता राज्यको चौथो अङ्ग भन्दा पनि बन्द अङ्ग जस्तो भयो भनेर एउटा आर्टिकल नै आएको छ होइन। सो हामी त रिसर्च गर्नुपर्ने एकदमै धेरै गहिरो, यो त अलि अगाडि आउनुपर्ने थियो। हिजो 6, आज 7औं दिन भइसक्यो नि त होइन।
यो घटनाले सञ्चारकर्मीहरू र सञ्चारगृहहरूलाई विक्षिप्त बनाएको छ मलाई लाग्छ होइन। यसअघिका घटनाहरूमा सञ्चारकर्मीहरू साथीहरूले एकदम फास्ट रिपोर्टिङ गरेको र फास्ट जे हो त्यो कुरा बाहिर आएको स्थिति थियो भने पछिल्लो घटनाक्रममा त्यति धेरै फ्याक्ट कुराहरू बाहिर आउन सकिरहेको छैन। बाहिर आउन नसक्नुको पछाडिको कारण पनि एउटा डर हो भन्ने मलाई लाग्दछ होइन। र सहज रिपोर्टिङको वातावरण पनि भएन कि त्यसपछि लगत्तै जुन खालको रिपोर्टिङ हुनुपर्ने हो होइन। सञ्चार माध्यमहरू र सञ्चारकर्मी साथीहरू चाहिँ त्यसतर्फ केन्द्रित नभएको हो कि भन्ने चाहिँ मलाई पनि लागिरहेको छ होइन। तथापि यी कुराहरू बिस्तारै चाहिँ आउँछन् जस्तो मलाई लाग्दछ, किनभने थुप्रै कुराहरू अहिले त अब सीसीटीभी क्यामेरादेखि लिएर होइन भिडियो फुटेजहरू, क्लिपहरू आइरहेको छन्। अनुसन्धानका क्रममा यी कुराहरू थप आउँदै जान्छन् र सञ्चारकर्मी साथीहरूले पनि त्यसलाई त्यही ढङ्गले बाहिर ल्याउनुहुन्छ होला।
यो त रह्यो अस्तिको घटनाक्रमसँग आधारित भएर थोरै कुराकानी गर्यो। अब म लुम्बिनी प्रदेशको हकको विषयमा कुराकानी गर्दैछु। यहाँको अवस्था कस्तो छ, कतिको सुरक्षित छन् यहाँका पत्रकारहरू, यहाँ गरिरहने वर्ग र यहाँ अझ कस्तो छ भने के अरे न्युज लेखिदिने भन्नाले त्यो भरमा चाहिँ अनि त्यस पछाडि धम्काउने कस्तो कुराहरू पनि छ नि, होइन भने तेरो पब्लिस गरिदिन्छु, यो गरिदिन्छु भन्ने।
सुरक्षाकर्मीहरूका के अरे सञ्चारकर्मीहरूका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो र चिन्ताको पाटो नै सुरक्षाको कुरा हो। अहिले पनि पहिलो प्रायोरिटीको विषय सुरक्षा नै हो, चाहे भौतिक सुरक्षाको कुरा गर्नुहोस्, चाहे पेसागत सुरक्षाको कुरा गर्नुहोस् होइन। अहिले पनि समग्र रूपमा हेर्ने हो भने पत्रकार महासङ्घ लुम्बिनी प्रदेश समितिले यो कुरालाई प्राथमिकताभित्र राखेर त्यही खालका चाहिँ तालिमहरू, कार्यक्रमहरू अगाडि बढाइरहेको छ। अहिले पनि पत्रकारहरूलाई धम्क्याउने, आक्रमण गर्ने क्रम नियमितै छ होइन।
समाचार लेखेकै भरमा उसले त्यो धम्की खानुपर्ने, कुटपिटको अवस्था नि आउने, अब ज्यानै जाने अवस्था आउने छ नि त।
दुईटै कारण छ हेर्नु, समाचार लेखेका कारण धम्की आउने, आक्रमण हुने कुराहरू पनि छ र सँगसँगै यो समाचार लेखनभन्दा पनि सञ्चारकर्मीहरूको आफ्नो बोली, व्यवहार, प्रस्तुति होइन, यो सामाजिक सञ्जालसँग जोडिएका कुराहरूले गर्दा पनि धेरैजसो धम्कीहरू आइरहेका छन्। उसको आचरणका कुराहरू, उसको आचार संहिता पालना नगरेका कुराहरूले गर्दा पनि सञ्चारकर्मीहरू चाहिँ जोखिममा परिरहेका छन् जस्तो मलाई लाग्दछ। त्यो 50-50 छ हेर्नु। कतिपय हामीलाई लाग्छ कि सञ्चारकर्मी साथीहरूले समाचार लेखेकै कारण उहाँहरूमाथि आक्रमण भयो होइन, धम्की आयो भन्ने हामीलाई लागिरहेको हुन्छ। तर अर्को पक्षको कुराहरू सुनिरहँदा सञ्चारकर्मीहरूको व्यवहारका कारण, आचरणका कारण, उसले गर्न नहुने कामहरू गरेका कारण खासमा धम्की आइरहेको
पत्रकारको खोल ओढेर पनि त्यो चाहिँ अवैध कामहरू पनि भइराखेका छन्।
छ।
विशेष गरी यो मोफसलतिर अलि बढी हो कि जस्तो लाग्छ मलाई चाहिँ। के हो खासमा, तपाईँ त लामो समयदेखि यहाँ बसेर काम गरिरहनु भएको छ होइन?
अब म पत्रकार महासङ्घ बाँकी शाखाको पूर्व अध्यक्ष पनि हो होइन, अहिले पत्रकार महासङ्घ लुम्बिनी प्रदेशको एउटा नेतृत्वमा छु। मलाई के लाग्छ भने पत्रकार साथीहरूले पनि बुझ्न जरुरी छ कि अब मैले खास समाचार लेखेको हो कि या चाहिँ समाचार लेख्ने नाममा चाहिँ विज्ञापन गरिरहेको हो कि या कसैमाथि आक्रमण गरिरहेको हो कि होइन, बदला लिएको हो कि, यो कुराहरू छ कि कहीँ न कहीँ चाहिँ सञ्चारकर्मी साथीहरूले जस्तै हामी कलमलाई हतियार मान्छौँ भने त्यो हतियार अरूलाई प्रहार गर्न होइन नि त, त्यो हतियार त आफूलाई सुरक्षित गर्ने पनि हो नि त, त्यो हतियारले आफूलाई जोगाउने पनि हो नि त। कलम कसरी चलाउने भन्ने कुरामा केन्द्रित हुन जरुरी छ क्या। हामी सबैभन्दा त हाम्रो चाहिँ शक्ति भनेकै कलम हो नि त, तर हामी चाहिँ त्यसलाई दुरुपयोग गरिदिन्छौँ, त्यसलाई गलत ढङ्गले प्रयोग गरिदिन्छौँ अनि असुरक्षा स्वाभाविक ढङ्गले निम्तिन्छ होइन। अहिले के छ भने सञ्चारकर्मी साथीहरूलाई धम्की आक्रमण हुने एउटा प्रमुख कारण के छ भने समाचार त उहाँहरूले लेख्नु नै हुन्छ होइन, सामाजिक सञ्जालमा कतिपय कुराहरू लेखिदिनुहुन्छ कि होइन, त्यो व्यक्तिगत उहाँको विचार हो नि त, व्यक्तिगत धारणा हो नि त, तर समाजले या सम्बन्धित व्यक्तिले कसरी बुझिदिन्छ भने सञ्चारकर्मीले त्यो समाचार लेख्यो या सञ्चारकर्मी हो भनेर बुझिदिन्छ,
उसले लेखेको भनेको सत्य हो भन्ने पर्छ नि त समाजमा त होइन?
सत्य हो भन्ने पर्छ, त्यसलाई समाचारको ढङ्गले बुझिदिन्छ। उसले व्यक्तिगत आफ्नो धारणा राखिरहेको हुन्छ कतिपय कुराहरू। हाम्रो सञ्चारकर्मी साथीहरूले पनि व्यक्तिगत आफ्ना चाहिँ धारणा, विचार, दृष्टिकोण, भनाइहरू चाहिँ सामाजिक सञ्जालमा स्ट्याटसका रूपमा लेखिदिने, कसैका विरुद्ध लक्षित गरेर लेखिदिने गर्नाले पनि सञ्चारकर्मीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ त्यस्तो बनिरहेको छ, फरक बनिरहेको छ,
फरक, जसका कारण असुरक्षित पनि हुन पुग्नु भयो नि त होइन? कतिपय, सबैजना होइन।
एकदमै असुरक्षा बढाइरहेको छ। सञ्चारकर्मीलाई हेर्ने दृष्टिकोणै गलत साबित गरिरहेको हुन्छ त्यस्ता घटनाक्रमहरूले कि।
अब सुधार कसरी गर्न सकिन्छ त यसमा त तपाईँ हामी जिम्मेवार व्यक्तिहरूले अझ बढी सक्रियता देखाउनु पर्छ होला होइन?
यसमा मिडियालाई बुझ्ने सन्दर्भमा समाज पनि अलि चाहिँ कन्जुसाइ गरिरहेको छ होइन। समाजले मिडियाको प्रकृति, मिडियाको चाहिँ एउटा आचार संहिता, मिडियाको धर्मका विषयमा त्यति चासो राखेको पाइँदैन। मलाई के लाग्छ भने चासो राखोस् होइन। सञ्चारकर्मीहरूले समाचारहरू कसरी लेख्छन्, कसरी सार्वजनिक हुन्छन्, त्यो समाचार कस्तो छ, क्रस चेक गर्ने कुराहरूमा पनि समाजले बुझ्न जरुरी छ। र पत्रकार महासङ्घ जस्ता संस्थाहरू या सरकारी निकायहरूले पनि यो मिडिया साक्षरताका विषयमा क्लास दिन जरुरी छ। हेर्नु, पाठ्यक्रममा पनि मिडियाको विषयमा राखिनुपर्छ भन्ने मलाई लाग्दछ। अब चाहिँ पत्रकार महासङ्घले यसअघि पनि हामीले सञ्चारकर्मी साथीहरूलाई मिडिया साक्षरताका विषयमा विभिन्न खालका कार्यक्रमहरू गऱ्यौँ होइन। आगामी दिनमा पनि यो मिडिया साक्षरताका विषयमा बुझाउनु पर्नेछ। खास गरेर अझ डिजिटल मिडिया, न्यू मिडिया को नेचरको विषयमा बुझाउन जरुरी छ। अहिले चाहिँ यो अफवाहहरू होइन, मिथ्या सूचनाहरू चाहिँ भरमार चाहिँ डिजिटल प्लेटफर्ममा आइरहेको हुन्छ कि। अहिले पनि यो पछिल्लो घटनाक्रममा यति धेरै इन्फर्मेसनहरू आइरहेको छ कि ती धेरै जसो इन्फर्मेसनहरू गलत साबित हुँदै गएका छन् कि। अहिले पनि अब 5 वर्ष अगाडिका, 3 वर्ष अगाडिका चाहिँ भिडियो क्लिपहरू सार्वजनिक गरिदिने यति बेला होइन, त्यस्तो खालको प्रवृत्ति छ कि हाम्रो समाजले चाहिँ गलत सूचनाहरू बाहिर ल्याउने, गलत चाहिँ समाचारहरू प्रसारण गरिदिने चलन छ, त्यसलाई रोक्न जरुरी छ। हेर्नु,
रोक्न पनि फेरि अब एउटा राज्य पनि लाग्नै पर्छ, निगरानी, रुल्स एन्ड रेगुलेसन त बनाएको छ तर पनि फलो गरिराखेका छैनौँ हामीले नै भनौँ न अब होइन।
हो नि,
हामी सञ्चारकर्मी भइसकेपछि अरूले गरिहाल्यो भने पनि त्यो दोष हामीमा पनि आउँछ होइन। जो सञ्चारकर्मी हुनुहुन्छ, सञ्चार क्षेत्रमा काम गरिरहनु भएको छ, त्यो जस्तो यहाँले भन्नुभयो मिडिया साक्षरताका कुराहरू, हाम्रो यो बाँकेकै हकमा मात्रै हेर्ने हो भने एउटा कलेज छैन क्या जर्नलिजम पढाइ हुने।
हो नि,
मैले चाहिँ हरेक यहाँ चाहिँ पत्रकार को चाहिँ नेतृत्व गरेर आउनुहुनेलाई चाहिँ मैले भन्छु एउटा कलेज चाहिँ हुनु पर्यो। कलेज भयो भने पढाइ भयो भने कम्तीमा त्यो के हो भन्ने कुरा त उसले थाहा पाउँछ नि त। थ्योरिटिकल नलेज हुन पनि त जरुरी छ नि त होइन।
हो नि, जरुरी छ।
प्र्याक्टिकल त छँदैछ, आफैमा छ, तर त्यो पनि हुन सकेको छैन क्या, त्यसका लागि पहल नगर्ने
यसअघि +2 मा पढाइ भइरहेको थियो, भइरहेका कलेजहरूमा पनि त्यो बन्द भयो होइन। तपाईँले उठाएको विषय एकदमै जायज छ होइन, आवश्यकीय पनि छ। कसले उठाइदिने? यहाँ चाहिँ पत्रकारिताको विषय या पत्रकारहरूको विषयमा कोही पनि बोल्दैन, समाज पनि बोल्दैन। हेर्नु अहिले यही घटना, पछिल्लो घटना हेर्नुहोस् तपाईँ, यो विषयमा कोही जति बोल्नुपर्ने त्यति बोलेका छैनन् होइन।
छैन।
त्यही भएर एकदम चिन्ताको विषय छ होइन, यो आवाज उठाउनु पनि पर्छ। पत्रकार महासङ्घले यो विषयलाई चाहिँ उठाइरहेको छ, तर सम्बन्धित निकायले यसलाई गम्भीर ढङ्गले चाहिँ लिएको चाहिँ पाइँदैन, आत्मसात गरेको पाइँदैन। पत्रकार महासङ्घ प्रदेश समितिले यो चाहिँ प्रदेश सरकारसँग त्यही ढङ्गले सम्बोधनका लागि चाहिँ पहल गर्छ।
जस्तो तपाईँ निर्वाचित भएर आउनु भएको छ नि अहिले लुम्बिनी प्रदेश नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशको एउटा नेतृत्व गरिरहनु भएको छ अध्यक्ष जस्तो पदमा भइसके पछाडि कति कुराहरू त अब तपाईँले प्रयास पनि गरिरहनु भएको होला होइन, गरेका कुराहरू नभए पनि भयो होला नि। तपाईँ आइसकेपछि जस्तो केही हदसम्म त परिवर्तन भयो होला नि, थोरै थोरै भए पनि, धेरै समय त भएको छैन होइन यो निर्वाचन भएको पनि, के के कुराहरू चाहिँ भयो?
अब 3 महिना पुग्दैछ होइन। यसअघि पनि म त्यो समितिमा उपाध्यक्ष थिएँ। कतिपय कुराहरू त्यसअघि पनि राम्रा प्रयासहरू भएका थिए होइन। जस्तै यो बिमा दुर्घटनाको कुराहरू हामीले गरेका थियौँ, त्यो अहिले पनि जारी छ, त्यसलाई कन्टिन्यू हामीले राखेका छौँ। एउटा यस्ता दुर्घटनाहरूमा चाहिँ त्यसले केही राहत दिन्छ होइन। अर्को कुरा चाहिँ हामीले भर्खरै एउटा कार्यसमिति बैठक बसेर 1 करोड बराबरको पत्रकार कल्याण कोष स्थापना गर्ने निर्णय गरेका छौँ। त्यसका लागि विभिन्न निकायहरूसँग हामीले हातेमालो गर्ने, सहयोग माग्ने र 1 करोड बराबरको कोष निर्माण गर्यो भने वार्षिक कम्तीमा 10-12 लाख रुपियाँ त्योबाट ब्याज आउँछ होइन। त्यो ब्याजले चाहिँ पत्रकारहरूलाई आवश्यक परेको खण्डमा दिने, खास गरेर दुर्घटनामा परेका पत्रकारहरूलाई या आपद विपद परेका पत्रकारहरूलाई या जोखिमपूर्ण त्यस्तो रोगहरूबाट ग्रसित भएका साथीहरूलाई उपचारका लागि भनेर दिने भनेर हामीले त्यसलाई बनाएका छौँ, एउटा त्यो होइन। अर्को चाहिँ तपाईँले भने जस्तै विभिन्न खालका प्रशिक्षणहरू दिन जरुरी छ हेर्नु होइन। त्यो प्रशिक्षणका लागि हामीसँग उपयुक्त चाहिँ हल पनि छैन भालुबाङमा होइन, खास गरेर अब राजधानी भयो त्यो होइन। त्यहाँ चाहिँ हामीले पत्रकार महासङ्घको ढाई तले भवन पनि छ, त्यो परिसरमा जग्गा पनि छ, त्यहाँ चाहिँ एउटा प्रशिक्षण केन्द्र स्थापना गर्ने भनेर पनि निर्णय गरेका छौँ र त्यसका लागि सरकारसँग हामीले प्रपोजल हाल्ने, सहयोग माग्ने र अत्याधुनिक सबैका लागि उपयोगी हुने होइन, सञ्चारकर्मी मात्रै होइन कि अन्य क्षेत्रका व्यक्तिहरूका लागि पनि उपयोग हुने खालको एउटा चाहिँ भवन बनाउने भनेर पनि निर्णय गरेका छौँ। र कतिपय अरू कुराहरू रचनात्मक सृजनात्मक कामहरू पनि हामी गर्दै जाने कुराहरू अगाडि बढाएका छौँ। खास गरेर सञ्चारकर्मीहरूलाई दक्ष बनाउने, क्षमतावान बनाउने सन्दर्भमा केही तालिमहरू चाहिँ सुरु हुँदैछन्। केही दिनभित्रै ती तालिमहरू सुरु हुँदैछन्, तपाईँहरूलाई पनि खबर आउँछ।
एकदमै। अब हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। जस्तो नयाँ आउन चाहने पनि हुनुहुन्छ नि त यो फिल्डमा होइन, एकदमै उत्साहका साथ आउन चाहने हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ सुझाव दिनु पर्दाखेरि के के कुरामा के के कुराहरू चाहिँ उहाँहरूले चाहिँ जान्न पर्यो, गर्न पर्यो, त्यो सुझाव चाहिँ कसरी दिनुहुन्छ?
सञ्चार क्षेत्रमा आउने साथीहरूले सबैभन्दा पहिले त सैद्धान्तिक पाटो बुझ्न जरुरी छ। पत्रकारिता अध्ययन गरेरै आउँदा राम्रो होइन। अब पहिला पो कलेजहरू थिएनन्, पढ्ने वातावरण थिएन, सिक्ने वातावरण थिएन, सिक्दै अगाडि बढियो होइन। तथापि अब आउने पुस्ता चाहिँ त्यो रूपमा दक्ष हुन जरुरी छ, एउटा कुरा, पहिलो कुरा। अर्को कुरा यो प्राविधिक पाटो पनि हो सञ्चार क्षेत्र या पत्रकारिता भनेको होइन। त्यो प्रविधिसँग पनि, प्रविधि उपकरणहरूसँग पनि पहुँच बढाउन जरुरी छ होइन। त्यो क्षमता, त्यो दक्षता म बढाउँछु भनेर आउनु पर्यो दुईटा। र तेस्रो पाटो भनेको सबैभन्दा लेखन शक्ति, त्यो क्षमता छ कि छैन, लेख्ने रुचि छ कि छैन, त्यो इच्छा शक्तिले देखाउँछ होइन। अब अहिले के छ भने नयाँ पुस्ताहरू अलि अल्छी जस्तो लाग्दछ मलाई, लेख्न नै नरुचाउने, लेख्न पनि नजान्ने होइन। त्यो भएर त्यो चाहिँ लेखन शक्ति बढाउने क्षमता चाहिँ बनाएर आउनु पर्यो, या त्यो म गर्छु भनेर आउनु पर्यो। दुईवटा कुरा, तिनवटा कुरा मैले जोड गरेँ होइन। एउटा सैद्धान्तिक पाटो होइन, अध्ययनै गरेर आउनु पर्यो होइन, शिक्षाको पाटो भयो। दोस्रो चाहिँ प्रविधिसँग म रमाउँछु भन्ने मान्छे नै आउनु पर्यो पत्रकारितामा। र तेस्रो भनेको म लेख्न सक्छु, लेखन शक्ति नै पहिलो हो भन्ने हुनु पर्यो। चाहे टेलिभिजनमा काम गरोस्, चाहे रेडियोमा गरोस्, उसको लेखन शक्ति या प्रस्तुति भनौँ न, त्यो चाहिँ पोख्त हुनैपर्छ। यी तिनवटा कुराहरू चाहिँ सिकेर आयो भने पत्रकारितामा अवसरहरू छन्, नभएको होइन, चुनौती पनि छ, अवसरहरू पनि छन्।
हस्, यहाँलाई धन्यवाद। यो व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो र यो संवाद चाहिँ आज हामी विशेष गरेर सुरेशसँग केन्द्रित भएर या सञ्चार माध्यममाथि भइरहेका यी यस्ता अब यी घटनाहरूका विषयमा रहेर चाहिँ कुराकानी गऱ्यौँ। फेरि पनि यो समय र संवादका लागि तपाईँलाई धन्यवाद छ।
मलाई बोलाइदिनु भयो होइन, बोल्ने अवसर दिनुभयो, यसका लागि धन्यवाद। म के भन्न चाहन्छु भने सञ्चारकर्मी या सञ्चार क्षेत्रले समग्र समाजको आवाज बाहिर ल्याउने हो, सार्वजनिक गर्ने हो। सञ्चारकर्मीमाथिको आक्रमणले कसैलाई फाइदा हुँदैन। सञ्चार क्षेत्रको संरक्षण सम्वर्धन गर्ने सबैको दायित्व हो र त्यसमा केन्द्रित भएर अगाडि बढौँ। धेरै कुराहरू हातेमालो गरेर जान सकिन्छ। कतिपय कुराहरू सञ्चारकर्मीप्रति लगाइएका जुन आरोप छन् त्यसको पनि सञ्चारकर्मीहरूले पनि खण्डन गर्नुपर्ने दायित्व छ र हामी एक आपसमा हातेमालो गरेर अगाडि बढौँ। समाजलाई चाहिँ अराजकतातर्फ लान दिनु हुँदैन भन्ने चाहिँ सन्देश दिन चाहन्छु। त्यसका लागि म सम्बद्ध सबैलाई आग्रह पनि गर्न चाहन्छु। यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाई हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले पछिल्लो घटनाक्रमका विषयमा विशेष कुराकानी गर्यौं। पत्रकारहरू जहिले असुरक्षित हुनुपर्ने किन त? राज्यको चौथो अङ्ग भइरहँदाखेरि पनि उसको सुरक्षा के त? कसरी उसले आफ्नो अग्रपंक्तिमा खटिएर काम गर्ने त जब सुरक्षा नै छैन भन्ने लगायतका विविध विषयवस्तु आजको यो बसाइमा राख्यौं। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तु लिएर तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।